गृहमन्त्रीलाई पर डे 50 लाख बुझाउनु पर्थ्यो भनेर भनी।
यो चाहिँ नि सत्यको नजिक हुन सक्छ, किनकि अब अध्यागमनमा त्यहाँ जान्छ कुनै व्यक्ति, त्यो के कसरी पुगेको हुन्छ, अध्यागमन प्रमुख भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कसरी पुगेको हुन्छ, उसले कति पैसा पे गरेको हुन्छ। हालसालै अहिले नै आएन, गभर्नर हुनका निम्ति कति पैसा तयार गर्नुपर्छ, कति करोड रुपियाँ सरकारलाई कसलाई बुझाउनुपर्छ भन्ने भर्खरै अस्ति गभर्नरको नियुक्तिको बेला पनि आएन, होइन? ऋषि धमलाले त सोधे त गभर्नरलाई बोलाए, तपाईँले कति करोड रुपियाँ बुझाउनु भयो सरकारलाई र गभर्नर हुनुभयो भनेर त सोधिसके त उनले। त्यहाँ पुगेको व्यक्तिले त्यो पैसा असुली गर्छ। अध्यागमनको प्रमुख भएर भट्टराई गए, उनले कति बुझाएर त्यहाँ पुगेका हुन्, त्यो असुली गर्छ। त्यो असुली गर्दाखेरि त्यसको सर्टेन पर्सेन्टेज त ऊ त त्यो टप लेभलको मान्छे त होइन। भ्रष्टाचारको हायरार्की जो छ त्यहाँभन्दा माथि सचिव होला, मन्त्री होला, मन्त्रालय होला, होइन, ती सबैलाई बुझाउनु पर्ने कुरा अझ प्रधानमन्त्रीसम्म पुग्ला कुरा भन्ने पनि आइरहेछ त, प्रधानमन्त्रीसम्म पुग्दथ्यो भन्ने पनि आइरहेछ त।
भनेपछि गृहमन्त्री रमेश लेखक अब फन्दामा परे।
फन्दामा परे होइन, फन्दामा परे भनेको चाहिँ कस्तो भयो भने जसले गल्ती गरेको छैन ऊ फन्दामा परो भने जस्तो बुझिन्छ। फन्दामा परे होइन, उनी चाहिँ त्यहाँबाट पैसा लिइरहेका व्यक्ति हुन्, मन्त्रीसम्म चाहिँ त्यो रकम पुर्याउँदथ्यो भने त त्यो सजायको भागीदार हुनु पर्यो नि।
अनि गृहमन्त्री।
हो, त्यो उनको हातमा परिसकेपछि उनी फन्दामा परे होइन, उनी सजायको भागीदार।